मेरो घाँटीमा खुकुरी तेर्सायो क्या, नेपाली खुकुरी यति लामो। यदि तैँले यो धन्दा चाहिँ यो स्वीकार गरेनस् भने तँलाई काटेर तेरो टाउको एकातिर, तेरो जिउ अर्कोतिर फाल्छौँ, यहाँ कसैले सोध्दैन यो कसको शरीर हो भनेर थुगेर हिँड्छन्। अनि मैले यसो सोचेँ, आँखा चिम्म गरेँ, मैले के सोचेँ भने आखिर जन्मेकै मर्नको लागि हो भनेपछि त यस्तो घृणित काम अप्नाएर बस्नुभन्दा त मर्नै बेस भनेर अनि मेरो पालो ल काट, म मर्न तयार, म यो काम गर्दिनँ भनेर घाँटी तेर्साएँ होइन। मलाई केही पनि होस छैन। जब रेप गरायो उनीहरूले त्यस पछाडि मलाई केही होस छैन। जब होस खुल्यो अनि आफ्नो शरीर देखेर पनि आफैलाई घृणा लाग्यो कि अब मेरो जिन्दगी भनेको यत्तिकै रहेछ, म अब एउटा लास हो होइन, मेरो लासलाई चाहिँ अब जसले जतिचोटि आएर लुछे पनि हुने रहेछ भनेर। अनि त्यस पछाडि बाध्य भएर मैले 5 महिना चाहिँ त्यो घरमा चाहिँ त्यो काम गरेँ। हाम्रो समाजले सहज तरिकाले स्वीकार्दैन, तपाईँ हामी सबैलाई थाहा छ होइन, परिवारले स्वीकार्दैन, छोरी स्वीकारेको कारणले परिवार नै बहिष्कार हुनु परेको समाजबाट छ। त्यो हुनुभन्दा त बरु आखिर 12-13 वर्ष बित्यो भनेपछि अब मैले 2-4 वर्ष दुःख गरेँ भने त केही न केही हुन्छ। म एकदमै भनेको मानेन भने चुरोटले पोलिदिने होइन, अनि कपाल भुत्लाउने, अनि पिट्ने, एकदमै बढी चाहिँ यातना भनेको चुरोटले पोल्ने, कपाल भुत्लाउने होइन। अनि त्यस पछाडि चाहिँ अनि कस्टमर कम भयो भने खानै नदिने कि। सुटकेसभरि पैसा ल्याएर पनि देखाएको थियो, म तेरो चाहिँ कति हो, म घरवालालाई सोधेर म त्यो पैसा तिर्दिन्छु भनेर। तर पनि मैले विश्वास चाहिँ गरिनँ, त्यो विश्वास गर्ने ठाउँै हुँदैन त्यहाँ। अनि हामीलाई त एकदमै इरिटेट लाग्थ्यो कि त्यो नेपाली मान्छेहरू देख्दाखेरि त्यति बेला होइन, बेच्यो नेपालीले, किन्यो नेपालीले। अनि त्यति मात्रै होइन कि शनिबार चाहिँ मोमो बोकेर आउने नेपाली बेच्नलाई, लुगा बेच्न आउने पनि नेपाली, अनि तपाईँको मेकअपको सामान लिएर आउने पनि नेपाली। त्यो चाहिँ एकदमै इरिटेट थियो।
बेकारमा आइएछ नेपाल पनि भन्ने त्यस्तो किसिमको दुःख पनि भोग्नु पर्यो?
एकदमै पर्यो। हाम्रो पलभर खुसीलाई चाहिँ हाम्रो पलभरमै हाम्रो उसमा होइन दुःखमा बदलियो।
नमस्ते दर्शकवृन्द, यहाँहरूले हेर्दै हुनुहुन्छ नेपाल पर्दा अनि म हुँ निशा पाखरिन। नेपाल पर्दामा हामीले विभिन्न किसिमको भिडियोहरू यहाँहरू माझमा राख्ने गरेका छौँ र त्यसै क्रममा आज पनि एउटा छुट्टै किसिमको एउटा भिडियो यहाँहरू माझमा राख्ने जमर्को गरेका छौँ। यतिखेर चाहिँ हामीसँग इन्टरभ्यूको लागि चाहिँ एकजना यस्तो साहसी, एकजना के भन्छ, एकजना चेली हुनुहुन्छ, चेली भन्न चाहन्छु म, एकजना चेली हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो साहसको कारणले गरेर चाहिँ यतिखेर विभिन्न किसिमको अवार्डहरू त पाउनु नै भएको छ। त्यसका साथसाथै समाजमा एकदमै परिवर्तन हुनको लागि, परिवर्तनशील कामहरूको लागि एकदमै जुझारु रूपमा अगाडि बढिराख्नु भएको छ। आफ्नो एउटा फाउन्डेसन खोलेर नै उहाँहरू चाहिँ एकदमै सक्रिय रूपमा अगाडि हुनुहुन्छ। उहाँ चाहिँ स्पेसल्ली भन्नुपर्दाखेरि मुम्बईमा एकजना बेचिएकी चेली जो चाहिँ नेपालमा फर्किसकेपछि उहाँहरूले आफ्नो जीवनलाई नयाँ रूपमा सुरु गर्नुभएको छ उहाँले चाहिँ। र त्यो सुरु गर्नको लागि कसरी सम्भव भयो र उहाँ चाहिँ उता मुम्बईसम्म कसरी पुग्नुभयो र त्यो बिचको उहाँको जीवनको जुन कहाली लाग्दो यात्रादेखि आजको यो उज्यालो यात्रासम्म कसरी चाहिँ सम्भव भयो र कसरी चाहिँ उहाँहरूले आफ्नो जीवनलाई बिताइराख्नु भएको छ, यही विषयमा रहेर आजको अन्तर्वार्ता यहाँहरू माझमा राख्ने कोसिस गर्नेछौँ। पक्कै पनि यहाँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यदि तपाईँहरूले चाहिँ हाम्रो यो भिडियो हेरिराख्नु भएको छ भने पक्कै पनि तपाईँहरूले चाहिँ हाम्रो भिडियो, आजको भिडियो चाहिँ सकेसम्म जति सक्दो धेरै सेयर गरेर हर नेपालीको हातमा पुर्याउनु होला भन्ने अनुरोध पनि गर्दछु। आउनुहोस्, आजको हाम्रो गेस्टलाई स्वागत गरौँ। आजको गेस्ट हुनुहुन्छ सुनिता दनवारजी। स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
अब कुराको सुरुवात त हुन त मैले ओपनिङमा धेरै कुराहरू भने होइन, कति कुराहरू भन्न सम्भव भयो त्यति भने, अझै बाँकी कुरा यहाँको मुखबाट सुन्नेछु। तर हुन्छ नि, आजको इन्टरभ्यू लिँदाखेरि चाहिँ कुरा कहाँबाट सुरु गर्ने हुन्छ नि, म आफू एकदमै धेरै आफै पनि हुन्छ नि कन्फ्युज छु क्या, कहाँबाट सुरु गरौँ। किनभने तपाईँको एउटा लाइफलाई हेर्ने हो भने मैले अघि पनि भने एउटा अँध्यारोबाट होइन एकदमै उज्यालोतर्फ गएको छ। के गरौँ हामी पहिला चाहिँ जस तपाईँको स्टार्टिङ फेसमै फर्किन चाहन्छौँ।
हुन्छ, फर्किन, किन भन्दाखेरि सुरुबाटै गऱ्यो भने मान्छेलाई बुझ्न पनि सजिलो हुन्छ होला होइन। त्यसको त्यही भएर पनि म चाहिँ जन्मेको दैलेख जिल्लामा, अनि दैलेख जिल्ला भनेको विकटै ठाउँ हो, हामी सबैलाई थाहा छ। अनि मेरो मम्मी बुवाको 10वटा सन्तान होइन, 10वटा मध्ये 6वटाको मृत्यु, अनि एकजना 6वटाको मृत्यु, 3-4जना हामी जीवित।
4मा पनि 3 छोरी एउटा छोरा। अनि मेरो आमा चाहिँ अब यो परम्परा रूढिवादी सोचको होइन, अनि मेरो सन्तान चाहिँ बोक्सीले खाइदिए, सबै सन्तानहरू अब यहीँ बसिरह्यो भने पनि यो छोरालाई पनि बोक्सीले खाइदिन्छ, अनि म मरेको दिनमा चाहिँ दागबत्ती कसले दिन्छ भन्ने त्यो यस्तो खालको सोच। अनि त्यो आमाको सोचले को कारणले गर्दाखेरि हामीले चाहिँ नेपाललाई छोड्नु पर्यो। अनि हामी चाहिँ बसाइसराई गरेर जम्मू कश्मीर गयौँ। अनि मेरो बाल्यकाल भनेको त्यहीँ हुर्क्यो, म 5 वर्षको थिएँ। अनि त्यो बाल्यकालमा पनि विशेष गरी बाल मजदुरको रूपमै मेरो विकास भयो। त्यसरी नै भनौँ न हुर्केँ म। अनि एक दिन चाहिँ फेरि हाम्रो कान्छा काका चाहिँ त्यहाँ जानुभयो नै हामी बसेको ठाउँमा, अनि गएर चाहिँ मेरो दाइलाई त्यहाँबाट भगाइदिनु भयो। अनि भगाइसकेपछि फेरि आमालाई चाहिँ पीडा भयो। अनि त्यस पछाडि अनि केही वर्षपछि चाहिँ मेरो हजुरबाको मृत्यु भयो नेपालमा। अनि मेरो बुवा चाहिँ 13 दिनको काम गर्न भनेर नेपाल आउनुभयो। नेपाल आउँदाखेरि चाहिँ अनि साथीहरू भेट भएपछि अनि तिम्रो छोरालाई चाहिँ नैनीतालमा देखाएको छौँ हामीले, तिम्रो भाइ र छोरा उता छन् भनेपछि अनि बुवा फर्किनु भयो। फर्किँदा बित्तिकै बुवाले चाहिँ अब आमालाई सेयर गर्नुभयो। अनि गर्दा बित्तिकै आमाले होइन अब छोरा जसरी पनि मलाई छोरा चाहिन्छ, यो जे जे लगाएको छ सबै यत्तिकै छोडेर हामी चाहिँ जाने भन्ने कुरा भयो। अनि त्यही क्रममा चाहिँ हामी अब जम्मू कश्मीर पनि धेरै टाढा होइन, अनि त्यहाँबाट हिँडेर 3-4 दिन लाग्ने रोडमा पुग्नलाई। अनि हिँड्दै जाँदा भएको पैसा सकियो, किनभने बुवा भर्खर नेपालबाट गएको भएको पैसा पनि सकिरह। अनि बुवाले चाहिँ केही समय हामी यहीँ काम गरौँ, किनभने खोलाको किनार पुग्यौँ हामी, पुगेर चाहिँ त्यहाँ गिटी बालुवामा काम गरौँ, अनि त्यस पछाडि केही समयपछि पैसा हुन्छ अनि हामी टिकट काटेर जाने भन्ने कुरा भयो। अनि हामी त्यहीँ काम गर्दै थियौँ। अनि गर्ने क्रममा चाहिँ त्यो दुईवटा नेपाली केटाहरू चाहिँ ट्र्याक्टर चलाउँथे। हामीले त्यो जम्मा गरेको गिटी बालुवाहरू चाहिँ ओसार्ने कामहरू गर्थे। अनि एक दिन चाहिँ उनीहरूले मलाई भनौँ न अब सधैँ बहिनी भन्ने जिस्किन खोज्ने, उनीहरू नजिक हुन खोज्ने, तर म चाहिँ कहिले पनि उनीहरूको नजिक नहुने। म किन भन्दाखेरि छुट्टै परिवेशमा हुर्किएको होइन, म नचिनेको मान्छेहरूसँग नबोल्ने होइन, उनीहरूले दिएको पनि नखाने, त्यो स्वभावको थिएँ म। अनि त्यस पछाडि एक दिन चाहिँ उनीहरूले मजाले फकाए मलाई, बहिनी तिमी त म 14 वर्षको थिएँ, 14 वर्षको उमेरमा आफ्नो बाबुआमालाई त हत्केलामा राखेर पाल्ने उमेर हो, तर तिमी त उल्टै बाबुआमाको बोझ भएको छ, बरु हामीसँग हिँड्न राम्रो काम दिन्छु भन्यो। अनि म चाहिँ उनीहरूलाई हेरेँ, मुसुक्क हाँसेँ होइन। अनि मैले भने दाइ तपाईँहरूले मलाई राम्रो काम दिन्छ भने मैले कसरी विश्वास गर्ने, तपाईँहरू त आफै ट्र्याक्टर चालक होइन, कि तपाईँहरूले राम्रो काम गरेको भए मैले विश्वास गर्नुहुन्थ्यो भनेर फेरि तर्किहालेँ कि म। अनि तर्किसकेपछि अनि बुवाले अब हिसाब गर्ने, अब यति भएपछि त पुगिन्छ होला नैनीताल भन्ने कुरा भएपछि त्यो कुरा उनीहरूले थाहा पाए। अनि थाहा पाएपछि अनि अङ्कल अङ्कल हामी पनि यहाँ काम नगर्ने मन छैन, हामी पनि नैनीताल जान्छौँ, अनि तपाईँको छोरा खोज्न पनि सपोर्ट गर्छौँ नि हामी भन्ने कुरा गरेँ। अनि मेरो बुवाले चाहिँ ठिकै छ, अब तिमीहरू तिमीहरूको पैसाले जाने हो, हामी हाम्रो पैसाले जान्छु होइन, यदि जान्छौ भने हिँड भन्ने भयो। अनि बेलुका चाहिँ हामी सामान्य होटेलमा खानासाना खाएर होइन, अब बिहानको टिकट थियो, बसेको अवस्थामा उनीहरूले मलाई मिठाई ल्याएर आए, लड्डु ल्याएर अनि दिए। अनि मैले चाहिँ अहँ म खाँदिनँ भने। अनि अङ्कल अङ्कल हेर्नु न आफ्नै बहिनी सम्झेर दिएको मिठाई, तर उसले खानै मान्दैन भनेर। अनि मेरो बुवाले के भन्नुभयो भने मेरो छोरीको बानी त्यस्तो छैन, यदि अब तिमीहरूले साँच्चीकै बहिनी नै भनेर ल्याएको हो भने पहिला हामी खान्छु अनि खान्छ नि त भन्ने कुरा भयो। अब बुवा मम्मीले खानुभयो, अब बुवा मम्मीलेहरूले नै खाइसकेपछि मैले नखाने भन्ने कुरा पनि भएन। अनि त्यस पछाडि मलाई केही पनि होस छैन, केही होस छैन। जब मलाई मेरो होस खुल्यो तब चाहिँ एउटा बन्द कोठामा होइन, आफूलाई बन्द अवस्थामा ढोकासोका लक भएको ठाउँमा चाहिँ पाएँ। अनि एकदमै निसासिएँ, त्यो इन्भाइरोमेन्ट नै कस्तो थियो भने मेरो लागि एकदमै अत्यास खालको के। अनि त्यस्तो कोठाहरू त मैले लाइफमा पहिला देखेकै थिएन होइन, अब माटोमै हुर्क्यो, माटोमै जन्मियो। अनि त्यस पछाडि मलाई एकदमै अत्यास लाग्यो। अनि जब म झस्याङ्ग भएपछि अनि त्यो मोटी महिला आई, अनि आएर चाहिँ उसले ओहो तिमी त उठेछ, अब तिमी नुहाइधुवाइ गर भन्यो। अनि म किन नुहाउने होइन, म कसरी यहाँ आइपुगेँ, म त मम्मी बुवासँग थिएँ भन्दाखेरि अनि उसले के भन्यो भने तिमीलाई दुईवटा दाईहरूले घुमाउनु लिएर आएका रहेछन्, तिम्रो लुगा चाहिँ राम्रो नभएको भएर उनीहरू बजारमा गएको छ लुगा किन्नलाई, अनि बहिनी उठ्यो भने नुहाएर राख्नु, हामी आउँछु र लिएर जान्छु भनेको छ भन्यो। म आफैलाई एकदमै मनमा प्रश्नको माथि प्रश्न खडा भयो होइन, अब कन्फ्युज भयो क्या, को दाइले लग्यो, कसरी लग्यो, किन लग्यो होइन, एकदम धेरै क्वेसनहरू भयो। अनि समय बित्दै गयो बित्दै गयो, उनीहरू आउँदैन।
अनि नआइसकेपछि अनि पछि चाहिँ अब घरवालीले, त्यो घरवाली रहेछ पछि मैले बुझ्दाखेरि, अनि उसले चाहिँ पटक पटक मलाई अब चाहिँ तैँले धन्दा गर्नुपर्छ होइन, तैँले कपालहरू काट्नुपर्छ, मेकअप गर्नुपर्छ, राम्री हुनुपर्छ, धन्दा गर्नुपर्छ भन्यो। अनि मैले चाहिँ अँ मेरो घरमा त आमाले गर्ने हो, किनभने मेरो बुझाइ त धन्दा भनेको त भात पकाउने होइन, भाँडा माझ्ने, लुगा धुने थियो। घरमा त मेरो आमाले के अरे धन्दा गर्नुहुन्थ्यो, म त गर्दिनँ, बरु म बाहिरी काम जे पनि आउँछ होइन, भित्रको मलाई आउँदैन, तर पनि मलाई यहाँ गर्नु छैन, किन भन्दाखेरि म अहिलेसम्म बुवा आमाको काखबाट एक दिन पनि म रात बिताएको छैन होइन, त्यसले गर्दाखेरि म त बुवा आमा भाटोमा जानुपर्छ, छोडिदेऊ, म आफ्नै तरिकाले बरु खोज्दै जान्छु भनेर भन्ने। त्यो भन्दाखेरि होइन तैँले धन्दा गर्नुपर्छ, अब चाहिँ धन्दै गर्नुपर्छ, पटक पटक दोहोऱ्यायो। अनि त्यो दोहोऱ्याइसकेपछि मैले चाहिँ म अहिले कुन ठाउँमा छु त, मलाई कता कता शङ्का लाग्न थाल्यो। अनि म कुन ठाउँमा छु अहिले भन्दा त बम्बईमा छस् भन्यो कि। अनि त्यो भन्दा बित्तिकै मेरो त्यो आँखाको पर्दा एकदमै कालो होइन, म चाहिँ एकदमै भाँसिया जस्तो फिल भयो। किनभने कहिलेकाहीँ आमा बुवाले कुरा गरेर सुन्थेँ कि मैले बम्बईमा चाहिँ त्यो केटी मान्छेहरूलाई यस्तो नराम्रो काममा लगाउँछ अरे, यस्तो हुन्छ अरे भनेर सुनेको। अनि त्यो भएपछि चाहिँ म चाहिँ एकदमै जमिनमै भाँसिया जस्तो फिल भयो, अब चाहिँ मेरो लाइफ यहीँ सर्ने भयो होइन भन्ने खालको त्यो ऊ भयो।
त्यो जहाँदेखि तपाईँले जो अघि जुन उहाँहरूले मिठाई दिनुभएको थियो जो दुईजनाले चाहिँ होइन, त्यहाँदेखि अहिले भएको ठाउँसम्म पुग्नलाई चाहिँ कति दिन लाग्दो रहेछ नर्मल्ली?
हजुर। अहिले भएको ठाउँ
त्यो जहाँ तपाईँलाई लगेर उनीहरूले राख्यो नि त्यो ठाउँमा पुग्न चाहिँ कति, मतलब मैले भन्न खोजेको चाहिँ तपाईँ कति दिनसम्म बेहोस हुनुभएछ भन्नु खोजेको?
ए त्यो मलाई ठ्याक्कै थाहा छैन होइन, मलाई केही पनि थाहा छैन कति दिन लाग्छ के लाग्छ। त्यस पछाडि म फेरि त्यहाँ फर्किनँ भने होइन, त्यो भएको भएर मलाई त्यो दिन अथवा रात होइन कति लाग्यो त्यो चाहिँ मलाई ठ्याक्कै थाहा भएन।
भनेपछि त जे होस् तपाईँको मम्मीहरूले पनि त्यो ऊ खानुभयो, अनि तपाईँको मम्मीहरूलाई चाहिँ नर्मलै दिनुभएको रहेछ कि उहाँहरूले मम्मीहरूलाई पनि त्यस्तै बेहोस हुने नै दिनुभएको रहेछ, केही थाहा पाउनुभयो?
त्यो चाहिँ थाहै भएन। पछि मैले मम्मी बुवा भेट्न पाइनँ, उहाँहरूको चाहिँ मृत्यु भइसकेको रहेछ। मैले खोज्ने क्रममा मम्मी बुवालाई चाहिँ भेटिनँ, थाहा भएन के भयो कन्डिसन भन्ने कुरा चाहिँ।
भनेपछि जे होस् अब यतिन्जेलमा चाहिँ तपाईँ त्यो जहाँ जुन ठाउँ छ त्यो ठाउँमा पुगिसक्नु भएको थियो। कोठाको मालिक जो थियो तपाईँलाई चाहिँ चेन्ज गर्नुहोस् लुगा, नुहाउनुहोस् अब भन्ने।
उसले त किनिसकेको रहेछ नि मलाई होइन, उसले किनिसकेको रहेछ, ऊ घरवाली रहेछ। अनि त्यस पछाडि चाहिँ अब उसले चाहिँ अब धन्दा गर्नुपर्छ तैँले होइन, हरेक हिसाबबाट अब राम्री हुनुपर्छ, मेकअप गर्नुपर्छ, मान्छेहरूलाई खुसी बनाउनुपर्छ होइन, त्यो टाइपले उसले भन्न थाल्यो। अनि म चाहिँ मरे पनि गर्दिनँ भनेर म एक महिना त उनीहरूसँग जुधेरै बसेँ, उनीहरूसँग जुधेँ। अनि कति पिट्ने, अब खुकुरी अन्तिम दिनमा चाहिँ के गर्यो भने त्यो केटा चाहिँ म्यानेजर पैसा उठाउने त्यो कस्टमरहरूसँग, अनि उसले चाहिँ मेरो घाँटीमा खुकुरी तेर्सायो क्या, नेपाली खुकुरी यति लामो, यदि तैँले यो धन्दा चाहिँ यो स्वीकार गरेनस् भने तँलाई काटेर तेरो टाउको एकातिर तेरो जिउ अर्कोतिर फाल्छौँ, यहाँ कसैले सोध्दैन यो कसको शरीर हो भनेर थुगेर हिँड्छन्। अनि मैले यसो सोचेँ, आँखा चिम्म गरेँ, मैले के सोचेँ भने आखिर जन्मेकै मर्नको लागि हो भनेपछि त यस्तो घृणित काम अप्नाएर बस्नुभन्दा त मर्नै बेस भनेर अनि मेरो पालो ल काट, म मर्न तयार, म यो काम गर्दिनँ भनेर घाँटी तेर्साएँ होइन। अनि त्यो भएपछि अनि उसले एकदमै कुटपिट गर्यो। अनि त्यस पछाडि अब यहाँ गर्दैन, यहाँ यसले हल्ला मात्रै गर्ने भयो होइन, मान्छेहरू भाँडिने भए भनेर अनि उनीहरूले रातारात फेरि अर्को घरमा बेचे मलाई। अनि त्यहाँ चाहिँ उनीहरूको पुरा योजनासहित होइन मलाई लाने अनि ग्याङ रेप गराउने, त्यस पछाडि त यसले यो काम नगरी के गर्छ र भनेर अनि उनीहरू सफल भए, म चाहिँ असफल भएँ त्यहाँ दोस्रो घरमा पुगेपछि होइन। अब मलाई केही पनि होस छैन, जब रेप गरायो उनीहरूले त्यस पछाडि मलाई केही होस छैन। जब होस खुल्यो अनि आफ्नो शरीर देखेर पनि आफैलाई घृणा लाग्यो कि अब मेरो जिन्दगी भनेको यत्तिकै रहेछ, म अब एउटा लास हो होइन, मेरो लासलाई चाहिँ अब जसले जतिचोटि आएर लुछे पनि हुने रहेछ भनेर। अनि त्यस पछाडि बाध्य भएर मैले 5 महिना चाहिँ त्यो घरमा चाहिँ त्यो काम गरेँ। अनि त्यस पछाडि 5 महिनामा चाहिँ रेस्क्यु भएँ।
जस यो हिसाबले भन्दाखेरि पनि तपाईँ 5 महिना मात्रै त्यो नर्कमा बस्नुभयो होइन, यहाँ त कतिजनाले चाहिँ आफ्नो पुरै जिन्दगी नै त्यहाँ बिताउनुहुन्छ होइन। त्यो हिसाबले भन्ने हो भने तपाईँ एकजना भाग्यमानी नै भन्दा हुन्छ है।
एकदमै मलाई त के लाग्छ भने मैले जब म रेस्क्यु भएँ मलाई त दोस्रो जन्म नै मैले पाएको मैले फिल गरेँ होइन। त्यही भएर पनि म चाहिँ यो विषयमा चाहिँ म निरन्तर लाग्छु, मेरो यो दोस्रो जन्मलाई खेर फाल्दिनँ र म जस्तो दिदीबहिनीहरूको अधिकारको लागि लड्छु र म जस्तो जो किशोरीहरू छ उनीहरूलाई बेचिनबाट रोक्छु भनेरै म अहिले यो अभियानमा यत्रो 23 वर्ष लागेँ होइन, निरन्तर लागिरहेको छु। अझै पनि मेरो चाहना चाहिँ जबसम्म म बाँच्छु तबसम्म म यही समाजको लागि, यो समाजको महिला दिदीबहिनीहरूको लागि, युथहरूको लागि होइन चाहिँ समर्पित नै हुँ भनेर चाहिँ म गरिरहेको छु।
एकदमै मैले अघि पनि सुरुवातमै भने होइन, तपाईँको यो जुन काम छ नि त्यो चाहिँ एकदमै उदाहरणीय काम छ, जो चाहिँ तपाईँले आफैले भोग्नु भएर फेरि पनि यो समाजमा फर्केर आएर म यस्तो खालको हो भनेर खुल्लेआम रूपमा चाहिँ तपाईँले आफूलाई चाहिँ एउटा बाहिर ल्याएर होइन, फेरि पनि त्यही हिसाबमा जसले चाहिँ अरूले चाहिँ दुःख नपाओस् त्यो किसिमको भनेर जो लागि पर्नु भएको छ, यसको लागि चाहिँ हामी सबैजनाले नै तपाईँलाई एकदमै धेरै मनदेखि नै एकदमै धन्यवाद दिन्छौँ र एकदमै तपाईँले जे काम गरिराख्नु भएको छ त्यो चाहिँ एकदमै धेरै सफलता मिलोस्, त्यो पनि शुभकामना दिन्छौँ।
हस्, धन्यवाद धेरै धेरै हजुरलाई।
अब फेरि म एकचोटि फेरि पछाडि नै फर्किन चाहेँ होइन, 5 महिना बिताउनु भयो तपाईँले त्यो नर्कमा होइन, त्यहाँनिर चाहिँ अब कस्तो, मलाई त त्यो कुरा भन्नलाई पनि एकदमै धेरै अप्ठ्यारो लागिरहेछ। तपाईँलाई चाहिँ सुरुमा जब नमानेपछि चाहिँ ग्याङरेप गर्न लगाइयो होइन, त्यति गरिसकेपछि त कुनै पनि विकल्पै छैन तपाईँसँग है?
छैन। इभन अब त्यहाँनिर कस्तो भन्दाखेरि मर्छु भन्दाखेरि पनि कालले साथ नदिने ठाउँ होइन, भाग्ने त कुरै चान्सै छैन त्यहाँनिर। अनि त्यो भएको भएर पनि अब बाध्य भएर अब यही नै रहेछ भन्ने चाहिँ भएर अपनाउनु स्वीकार्नुपर्ने बाध्यता चाहिँ रहेको थियो।
त्यहाँनिर चाहिँ हुन्छ नि अरू नेपाली दिदीबहिनी पनि हुनुहुन्थ्यो कि कस्तो खालको माहौल थियो?
त्यो म भएको घरमा चाहिँ लगभग हामी 30-35 जना थियो होइन। 30-35 जनामा चाहिँ प्रायः सबै नेपाली नै, एक दुईजना थियो होला बङ्गाली र इन्डियन, अरू सबै नेपाली, त्यो पनि 18 वर्षभन्दा मुनिको सबै प्रायः जस्तो।
30-35 जनामा प्रायः सबै नेपाली, त्यो पनि 18 वर्ष मुनिको।
किन भन्दाखेरि त्यहाँनिर कस्तो भन्दा 3 तहको कोठी हुन्छ होइन। एउटा चाहिँ हामीले फिल्महरूमा हेर्छौँ केटीहरू तान्न जान्छ होइन, अनि एउटा चाहिँ ठिक्कको हुन्छ, त्यहाँ चाहिँ कस्टमर आफै खोज्दै जान्छ, त्यसको रेट पनि ठिकै हुन्छ। त्यहाँ चाहिँ प्रायः चाहिँ 18 वर्षभन्दा माथिको होइन महिलाहरू नै हुन्छ त्यसमा। अनि जुन म बसेको मलाई बेचेको भनेको चाहिँ एकदमै हाई लेभलको, त्यहाँ चाहिँ 18 वर्षभन्दा मुनिको नै प्राय होइन। अनि कोही कोही हुनुहुन्थ्यो जो चाहिँ 12 वर्ष त्यहाँ बिताएर फेरि नेपालमा आएर होइन, अनि यहाँ चाहिँ केही विकल्प नपाएपछि फेरि ब्याक टु हुनुभएको नि हुनुहुन्थ्यो होइन। उहाँहरू मात्रै एजेट हुनुहुन्थ्यो, अरू सबै त हामी 18 वर्षभन्दा मुनिकै 13, 14, 15 होइन, बढीमा 16 वर्ष 17 वर्ष त्योभन्दा त्यही रेन्जमै थियौँ हामी।
भनेपछि त अरू जतिजना हुनुहुन्थ्यो त्यहाँ उहाँहरूसँग कुरा त पक्कै हुन्थ्यो होला तपाईँहरूको होइन?
नयाँलाई कुरा गर्न नदिने। अनि जो पुरानो दिदीहरू हुनुहुन्थ्यो होइन, त्यससँग चाहिँ एक दिन चाहिँ मेरो कुरा भएको थियो एकजना दिदीसँग। उहाँ चाहिँ म त्यहाँ हुँदाहुँदै गाउँ आउनुभयो कि नेपाल पठायो घरवालीले मजाले, अनि 1 तोला सुन अनि कति पैसा दिएर पठायो। अनि पठाएको एक हप्तामा उहाँ ब्याक टु हुनुभयो क्या। अनि म छक्क परेँ होइन, मान्छे त यो नर्कबाट मुक्त हुन खोज्छ नि त। अनि त्यो दिदी फर्केको देखेर म दङ्ग परेँ। अनि मैले दिदीलाई सोधेँ कि अब नयाँसँग त बोल्न नदिने, अनि पुरानो भएकोले पुरानोसँग चाहिँ बोल्न दिन्थ्यो फेरि। अनि दिदी दिदी तपाईँ चाहिँ यस्तो मौका पाउनु भएको थियो होइन, यहाँबाट तपाईँलाई घरवालीले पठाइसकेको थियो, फेरि तपाईँ किन फर्केर आउनुभयो त, आफ्नै नेपालमा केही गरेको भए हुन्थ्यो भन्दाखेरि त्यो दिदीले भन्नुभयो कि बहिनी तिमीलाई के थाहा, हाम्रो बाध्यता छ, तिमी पनि भोलि यहाँ 12 वर्ष बिताएर गयो भने तिमी पनि ब्याक आउँछौ। किन भन्दाखेरि अहिले गएँ मसँग एक तोला सिग्री, 12 वर्षमा एक तोला सिग्री र मसँग 2-4 हजार थियो होइन। मलाई गाउँमा धेरै क्वेसनहरू आयो, मैले त्यसको सामना गर्न सकिनँ। अनि मैले के सोचेँ भने अब फर्किन्छु होइन, सर्टेन पैसा घरवालालाई दिएपछि बाँकी पैसा मेरो हुन्छ, 2-4 वर्ष मजाले कमाउँछु अनि आफ्नो खुट्टामा उभिन्छु भनेर म फर्केको हो भन्नुभयो क्या उहाँले। अनि त्यस्तो के अब तपाईँको त्यस्तो बाध्यता होइन, अब हाम्रो समाजले सहज तरिकाले स्वीकार्दैन, तपाईँ हामी सबैलाई थाहा छ होइन, परिवारले स्वीकार्दैन, छोरी स्वीकारेको कारणले परिवार नै बहिष्कार हुनु परेको समाजबाट छ। त्यो हुनुभन्दा त बरु आखिर 12-13 वर्ष बित्यो भनेपछि अब मैले 2-4 वर्ष दुःख गरेँ भने त केही न केही हुन्छ, म आफ्नो खुट्टामा उभिन सक्छु, आत्मनिर्भर हुन सक्छु भन्नुहुन्थ्यो कि त्यो दिदीले। अनि म चाहिँ कस्तो एकदमै हुन्छ नि, एकदम पीडा लाग्थ्यो कि मेरो पनि अब जिन्दगी यही नै रहेछ क्यारे जस्तो पनि लाग्थ्यो होइन। तर मलाई चाहिँ भाग्यले साथ दियो भनौँ न, अब त्यो छोटो समयमा म त्यहाँबाट रेस्क्यु भएँ नेपाल आएँ।
त्यो रेस्क्यु हुँदाखेरि चाहिँ कस्तो, मतलब त्यहाँ चाहिँ बेला बेलामा जस्तो कि हामीले टिभीहरू फिल्महरूमा हेर्दाखेरि चाहिँ त्यो पुलिसहरूले रेड हानिरहेको हुन्छ होइन, कस्तो त्यस्तै अवस्थामा तपाईँहरूलाई रेस्क्यु गरेको कि या कसैले या त्यो ठाउँमा चाहिँ बेला बेलामा भइराख्ने कि कस्तो अवस्था हुँदो रहेछ?
होइन, त्यति बेला चाहिँ के थियो भन्दाखेरि हामी सानो सङ्ख्यामा रेस्क्यु भएको होइन होइन। किन भन्दाखेरि त्यहाँ त्यति बेला चाहिँ बाल अधिकारका कुराहरू एकदमै विश्वभरि चर्चामा रहेछ। अनि त्यो हुँदाखेरि चाहिँ इन्डिया सरकारलाई चाहिँ एक किसिमको दबाब परेछ क्या। दबाब परिसकेपछि इन्डिया सरकारले के गर्यो भने महाराष्ट्र प्रहरीलाई आदेश पठायो। किन भन्दाखेरि त्यो बेलामा चाहिँ कुनै पनि बालबालिकालाई चाहिँ इच्छा विपरीतको काममा लगाउन पाइँदैन, झन् त्यसमा चाहिँ यो यौन शोषण, यौन कार्यमा चाहिँ लाउन पाइँदैन भन्ने भएको भएर अनि इन्डियन सरकारले महाराष्ट्रलाई आदेश दियो प्रहरीलाई। अनि त्यो प्रहरीले सूचना सर्कुलेट गर्यो सबै प्रहरी बिटहरूमा। अनि भइदियो के भन्दाखेरि अझ धेरै ठुलो सङ्ख्यामा हामी रेस्क्यु हुन्थ्यौँ होला, तर त्यो जुन कोठीको नजिकमा हप्ता उठाएर बस्ने पुलिसहरूले चाहिँ तुरुन्तै घरवालीहरूलाई सर्कुलेट गरिदिइहाले, जति सक्छ तिमीहरूले यो केटीहरू 18 वर्षभन्दा मुनिकोलाई बचाइहाल, होइन भने सबै छापा मार्दैछ आज भनेर भनिसकेपछि इभन मेरो घरमा 30-35 जना थियौँ, जम्मा 12 जना हामी रेस्क्यु भयौँ। धेरैलाई उनीहरूले भगाइसकेछन् क्या, कसैलाई फिल्म हेर्न जाउँ, कसैलाई बजार घुम्न जाउँ भनेर। इभन मलाई पनि के भन्ने हो भन्दाखेरि त्यो दिन मलाई राति एकदमै निन्द्रा नलागेको होइन, केही छटपट छटपट केही हुँदैछ केही हुँदैछ होइन, अब छाती पोले जस्तो के हुँदैछ भन्ने खालको त्यो त्यस्तो सङ्केत चाहिँ मैले पाएको थिएँ कि राति निन्द्रै नलाएर। अनि बिहान पक्ष चाहिँ म झुपुक्क निदाएको थिएँ। अनि मेरो त्यहाँ नाम चाहिँ उषा थियो होइन। अनि ढकढक ढकढक गऱ्यो रुम। अनि त्यस पछाडि उषा उषा ल हिँड, उठ छिटो, मुखसुख धौ, फिल्म हेर्न जाऊँ भन्यो। अनि म त एकदमै सक भएँ क्या, ए बाबा यत्रो महिना उसले होइन मलाई कुनै दिन एउटा मिठो शब्दले बोलाउँदैन थियो होइन, ग्राहक कम भयो खाना मलाई नदिएको अवस्थाहरू पनि छ, कसैले कस्टमरले दिएको टिप्स पनि उसले थाहा पायो भने खोसेको अवस्थाहरू छ भने आज यसले फिल्म देखाउने भन्दा बित्तिकै मलाई शङ्का लागिहाल्यो कि। अनि मैले सोचेँ यसभित्र कारण त केही न केही छ भन्ने लाग्यो मलाई। अनि उसले चाहिँ अब दुई तिनचोटि भन्यो, अब मान्नु परिहाल्यो, फेरि कुटाइ खाइहालिन्छ। अनि ल ल दिदी म अब नुहाउन छिरेँ, नुहाउँछु ओर्छु अनि आउँछु बिस्तारै भन्यो। अनि उसले जति यति आत्तिरहेछ क्या घरवाली, त्यो आत्तिएको देखेर नि मलाई के लागिसकेको थियो भने यहाँ केही न केही गडबड छ है भन्ने लागिसकेको थियो। अनि उसले एकदम छिटो गर भन्छ, मैले ढिलो गर्ने होइन, उसले छिटो गर भन्छ, मैले ढिलो गर्ने। त्यो गर्दा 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 लुगा लाएँ, लुगा लाएर ठ्याक्क सिटिङ रुममा आएको थिएँ, यसो हेरेँ मलाई मन परेन लुगा होइन, सायद त्यो मलाई भगवान्ले साथ दियो। अनि लुगा मन नपरिसकेपछि दिदी मलाई यो लुगा मन परेन, म लुगा चेन्ज गरेर आउँछु भनेर भने, हातमा समाएर तान्यो कि यही ठिक छ भन्यो। त्यसो म जान भने बसिहालेँ। अनि बसेपछि ल ल छिटो जा छिटो जा भनेर पठायो। यदि त्यति बेला लग्या भए उसले मलाई बचाइहाल्ने रहेछ, पुलिसको हातमा म नआउने। अनि फर्किएर फेरि आएर अनि मैले लुगा चेन्ज गरेँ होइन, अनि गरेर ठ्याक्क चुकुल खोलेको चाहिँ त्यहाँ महिला प्रहरी पाएँ के। ओ my God, मलाई त भगवानै मेरो अगाडि आएर चाहिँ एकदमै उ गरे जस्तो अनि भयो होइन। अनि घरवाली दौडेर आयो कि 20 वर्ष पुगेको भन् अनि आफ्नो खुसीले गरेको भन्, नभए तँलाई भोलि मिडियाले चाहिँ यति नङ्गाउँछ यति नङ्गाउँछ कि तैँले भोलि गएर आत्महत्या गर्नुपर्ने बाध्यता हुन्छ, त्यही भएर 20 वर्ष पुगेको आफ्नो खुसीले गरेको भन् भन्यो। मलाई त्यो नर्कमा बस्नु छैन भने म किन ढाँट्ने होइन। अनि त्यस पछाडि उसले मलाई सोध्यो कि कति वर्षको भइस् त भन्यो, म त 14 वर्षको भन्यो। अनि उसले मेरो हात समायो, त अब मेरो हात छोडेर कहीँ जाने होइन भन्यो, अँ म जान्न भन्यो। अनि हामी 12 जनालाई त्यहाँबाट निकाल्यो कि, भनेपछि अरूलाई सबै भगाइसकेको रहेछ। अनि अब 18 वर्षभन्दा माथिकोलाई चाहिँ समाएन पुलिसले, अनि हामीलाई चाहिँ 12 जनालाई चाहिँ त्यो घरबाट निकाल्यो।
अब फेरि अब यति हामीले कुरा गरिसक्यौँ होइन, म फेरि त्यही जुन माहौलमा बस्नुभयो 5 महिना होइन, त्यही विषयमा अलिकति फेरि कुरा गर्न चाहेँ। त्यहाँ बस्दाखेरि चाहिँ हुन्छ नि एकदमै धेरै टर्चरहरू दिइन्छ त भनिराख्नु भएको छ तपाईँले होइन, एकदमै हुन्छ नि लास्ट कस्तो एकदमै यो त अति नै भयो भन्ने त्यस्तो कस्तो कुनै टर्चरहरू सेयर गर्न सकिन्छ?
अब त्यसमा चाहिँ कस्तो भन्दाखेरि अब त्यो एकदमै भनेको मानेन भने चुरोटले पोलिदिने होइन, अनि कपाल भुत्लाउने, अनि पिट्ने, एकदमै बढी चाहिँ यातना भनेको चुरोटले पोल्ने, कपाल भुत्लाउने होइन। अनि त्यस पछाडि चाहिँ अनि कस्टमर कम भयो भने खानै नदिने के, त्यस्तो खालका यातनाहरू चाहिँ दिने। अनि जसले गर्दाखेरि केटीहरू बिचमै कम्पिटिसन हुने के, कसले बढी कस्टमर राख्ने र खाना पाउँछ भन्ने होइन।
अनि जस्तो कि अब तपाईँहरूले चाहिँ हुन्छ नि दिनमा कतिजना कस्टमरहरू चाहिँ तपाईँले आफैले पनि कतिजना कस्टमरहरू चाहिँ के भन्छ त्यसलाई के भन्नुपर्छ, कतिवटा कस्टमर चाहिँ तपाईँ कहाँ आउनुभयो म्याक्सिमम्
म्याक्सिमम् त्यही 30-35 दिनमा।
दिनमा? 14 वर्षको तपाईँ त्यो कस्तो त्यहाँ आउने कस्टमरहरू चाहिँ कस्तो खालेहरू हुन्थ्यो?
अब कस्तो खाले भन्दा तपाईँको 15देखि 85-90सम्मको चाहिँ कस्टमरहरू आउँथे होइन। अनि त्यहाँ चाहिँ एउटा के थियो भने नेपाली कस्टमरलाई अलाउ थिएन होइन, आउन दिँदैन थियो। अनि अरू भनेको इन्डियन विदेशीहरू हुन्थ्यो। अनि प्रायः जस्तो चाहिँ त्यहाँ आउने भनेको कि विद्यार्थी होइन, अनि कि चाहिँ अलि ठुल्ठुलो ओहदामा बसेका के अब पोलिटिकलको अलि ठुल्ठुलो उसमा तहमा, सरकारी जागिरी पनि अलि ठुल्ठुलो तहमा बसेकाहरू चाहिँ प्रायः आउँथे।
कस्तो त्यति सानो बच्चाहरू देख्दाखेरि कस्टमर कुनै कुनै कस्टमर त किन आएको हुन्छ नि, त्यो टाइपको कुनै एकदम राम्रो मन भएको कस्टमरहरू पनि आउँथ्यो कि आउँदैन थियो?
होइन, कुरा त गर्थ्यो होइन। अब इभन मलाई नै भनेको थियो एकजनाले, ऊ आउँथ्यो मसँग बस्थ्यो मात्रै के, त्यो सम्बन्ध राख्दैन थियो होइन। अनि उसले 2 घन्टा 3 घन्टा किनेर राखिदिन्थ्यो मलाई होइन। त्यो बेलामा चाहिँ उसले तिम्रो एड्रेस देऊ नेपालको होइन, अनि तिमीलाई चाहिँ म नेपाल पुऱ्याइदिन्छु, म व्यापारी हो होइन, म नेपालमा गइरहन्छु भन्थ्यो। तर त्यति बेला विश्वास गर्ने आधार के त होइन, मैले हुन्छ त नि भनेर अब उसको विश्वास गरेर गएँ, मलाई त्योभन्दा झन् नर्कमा बेचिदियो भने मैले के गर्ने होइन भनेर मैले चाहिँ त्यसले सुटकेसभरि पैसा ल्याएर पनि देखाएको थियो, म तेरो चाहिँ कति हो, म घरवालालाई सोधेर म त्यो पैसा तिर्दिन्छु भनेर। तर पनि मैले विश्वास चाहिँ गरिनँ, त्यो विश्वास गर्ने ठाउँै हुँदैन त्यहाँ।
है हो, भनेपछि त कस्तो म त हुन्छ नि त तपाईँले कुरा गरिराख्दाखेरि त जस्तो हामीले फिल्महरू हेरिरहेको हुन्थ्यौँ, किनभने फिल्मको त्यो घटना हेर्दाखेरि त हामी एकछिन स्तब्ध हुन्छौँ भने होइन, जो चाहिँ तपाईँले चाहिँ आफ्नै लाइफमा त्यस्तो कुराहरू भोगिनु भयो। त्यो कस्टमरहरू एकजना त एकदमै राम्रो भेटाएँ पनि भन्नुभयो, तर विश्वास गर्न सक्ने आधार थिएन होइन। एकदमै दरिद्र त्यस्तो कोही पनि हुन्थ्यो?
त्यस्तो पनि आउँथ्यो, आउँदाखेरि चाहिँ कुटेर लखट्ने हो त्यस्तालाई चाहिँ। किनभने हाम्रो त्यहाँनिर के थियो भने एउटा चाहिँ जस्तो कन्डम बिना चाहिँ कस्टमर नराख, अनि कन्डम लगाएन भने चाहिँ निको नहुने रोग लाग्छ भन्थ्यो क्या। त्यो चाहिँ एउटा त्यहाँनिर सचेत थियो होइन। अनि आफूलाई इरिटेट लाग्ने खालको, अब मन लागेको छैन होइन, अब एकदमै इरिटेट छ भने त्यो बेलामा चाहिँ कस्टमरलाई कुट्ने पठाइदिने हो। अनि घरवालीमा गएर कम्प्लेन गर्छ उसले, यसले चाहिँ मलाई यसरी पिट्यो भन्छ। अनि किन पिटेको भन्दाखेरि कन्डम लाउन मानेन भनेपछि घरवालीले उल्टै एक झापड दिएर पठाइदिन्थ्यो।
ए त्यति चाहिँ राम्रो रहेछ होइन।
त्यो चाहिँ
त्यसले गर्दाखेरि जुन त्यतिखेर त एचआइभी एड्स भन्ने कुरा त थाहा थिएन पक्कै तपाईँलाई होइन, त्यो जुन निको नहुने रोग भन्ने छ जस त्यो चाहिँ लाग्न पाइँदैन रहेछ त्यहाँ भनेपछि। अघि जो 12 वर्ष भन्नुभयो नि, 12 वर्ष त्यहाँ बिताएर फर्किनु भयो भन्नुभएको थियो नि, त्यतिखेर पनि मैले एउटा जोड्न चाहिँ लागेको थिएँ क्या, कस्तो एड्सको चाहिँ एचआइभी एड्सको चाहिँ कतिको पोसिबल थियो त्यहाँ भनेर। जस भनेपछि त्यहाँबाट चाहिँ सेफ्टी नै हुनुहुँदो रहेछ तपाईँहरू। अब कुरा गरौँ, तपाईँ रेस्क्यु हुनुभयो होइन, रेस्क्यु भइसकेपछि चाहिँ डाइरेक्ट नेपालै आउनुभयो?
होइन, हामीलाई चाहिँ त्यहाँ 18 वर्षभन्दा मुनिको भएको हुनाले हामीलाई चाहिँ त्यहाँको बालगृहमा पठाइयो। अनि त्यो केसहरू अगाडि बढिरहेको थियो हाम्रो होइन। अनि त्यति बेला चाहिँ अब इन्डियाले, किनभने हामी लगभग 500को हाराहारीमा रेस्क्यु भएको थियौँ होइन, त्यो मध्ये 200भन्दा बढी नेपाली
कति ठ्याक्कै कति सालमा यो चाहिँ?
1996 1996मा। अनि त्यस पछाडि हामीलाई राख्यो होइन। राखिसकेपछि इन्डियन र बङ्गालीहरू तुरुन्तै उनीहरूको स्वदेश फिर्ती पनि भए, घरमा पुनर्मिलन पनि भए। नेपालीहरूलाई चाहिँ हाम्रो नेपाल सरकारले चाहिँ के प्रमाण छ उनीहरू नेपाली हो भन्ने, नेपाली बोल्दैमा उनीहरू नेपाली मुलुकको हो भन्ने के प्रमाण छ, के उनीहरूसँग नागरिकता छ भनेर प्रश्न गरेको थियो। अनि अर्को चाहिँ के भनेको थियो नेपाल सरकारले भन्दाखेरि उनीहरूलाई ल्यायो भने नेपालमा एचआइभीको पोको भित्रिन्छ अनि नेपाल चाहिँ डम्पिङ सेन्टर हुन्छ भनेको थियो होइन। अनि त्यस पछाडि म लगायत हामी लगभग 30-35 जना थियो होला, एउटा चेम्पुर भन्ने ठाउँमा चाहिँ सेल्टरमा थियौँ। अनि हामी त्यहाँनिर चाहिँ धेरै 30-35 जना भयो भने 12 जना चाहिँ यस्तो मिल्थ्यौँ कि इभन हाम्रो एकअर्काको कहानी पनि सब थाहा थियो होइन। म त यसरी पुगेँ, त कसरी पुगिस् होइन, त्यस्तो त्यस्तो कुराहरू एउटै थालमा खाने त्यस्तो थियो। अनि जहाँ गए पनि हामी सँगै जाने, जे गरे पनि सँगै गर्ने, हामी 12 जना काहीँ पनि नछुटिने भन्ने थियो कि। अनि नेपाल सरकारले मरै लिन मानेन, नमानिसकेपछि हामीलाई चाहिँ अब एकदमै अब 7 महिना भइसक्यो होइन, नेपाल सरकारले नेपाल लानै चाहँदैन। अनि एकदमै नाजुक अवस्थामा थियौँ। फेरि हामी सिरक बस्ना थिएन, खानेकुरा एउटा मात्रै थियो, फालेर दिने होइन। अनि त्यहाँ चाहिँ एउटा यौन शोषण जबरजस्ती हुँदैन थियो, बाँकी चाहिँ कोठीको भन्दा फरक थिएन। अनि चिसो भइमा होइन त्यत्तिकै सुत्नु परेको अवस्थाहरू थियो। अनि त्यो अवस्थामा चाहिँ नेपालमा कार्यरत जुन 7वटा संस्थाहरू होइन, उहाँहरूले चाहिँ ल उनीहरू भनेको हाम्रो छोरी चेली हो, यदि नेपाल सरकारले उनीहरूको पहिचान खोज्छ भने हामी लिएर आउने र नेपाल सरकारलाई चुनौती दिने, हाम्रो बच्चाहरू हामी ल्याउनुपर्छ भनेर उहाँहरू यहाँ कता कता मिटिङ बस्नुभएछ होइन। अनि त्यस पछाडि चाहिँ अनि उहाँहरू हामी बसेको अवस्था हेर्न भनेर जानुभयो होइन, फरक फरक सेल्टर होममा थियौँ हामी, त एउटैमा थिएन। अनि म बसेको ठाउँमा चाहिँ गौरी प्रधान दाई पुग्नु भएको थियो होइन, उहाँ एकजना अनि अर्को एकजना स्टुडेन्ट हुनुहुन्थ्यो लेडिज। अनि हामीलाई त एकदमै इरिटेट लाग्थ्यो कि त्यो नेपाली मान्छेहरू देख्दाखेरि त्यति बेला होइन, बेच्यो नेपालीले, किन्यो नेपालीले। अनि त्यति मात्रै होइन कि शनिबार चाहिँ मोमो बोकेर आउने नेपाली बेच्नलाई, लुगा बेच्न आउने पनि नेपाली, अनि तपाईँको मेकअपको सामान लिएर आउने पनि नेपाली। त्यो चाहिँ एकदमै इरिटेट थियो। ए गौरी दाईलाई त हामीले त के के बोल्यो बोल्यो होइन। अनि अहिले पनि म र गौरी दाई भेट भयो भने मैले दाईलाई सोझो नजरले हेर्न सक्दिनँ क्या, त्यो दिमागमा आइहाल्छ मेरो। अनि के के भन्यौँ भन्यौँ, अनि पछि दाई चाहिँ एकदमै अब हाँसिरहनु भयो, हामी बोलेको सुन्नुभयो गर्नुभयो। हामी जब थाक्यौँ अनि उहाँले चाहिँ के भन्नुभयो भने, हेर नानी हो, तिमीहरूको आक्रोश रिस होइन सबैलाई चाहिँ म कदर गर्छु होइन, किन भन्दाखेरि तिमीहरूलाई त्यो परिवेशमा नेपालीहरूले पुऱ्याएको छ, तर पनि मेरो एउटा मात्रै भनाइ के छ होइन, एउटै बास्केटमा नहाल, किनभने म अविवाहित होइन, उहाँको बिहे भएको थिएन त्यति बेला, तर मेरो चाहिँ तिमीहरू जस्तै 60-70वटा छोराछोरी छन् होइन, त्यो भएको हुनाले अबको एक हप्तामा चाहिँ तिमीहरू नेपाल फर्किँदैछौ भन्नुभयो। अनि त्यही पनि विश्वास लागेन हामीलाई होइन, के हो के हो भनेर। अनि एक हप्तापछि ठ्याक्क त्यो महिलाले के भन्यो भने, अब भोलि तिमीहरू जाँदैछौ होइन, म तिमीहरूलाई काठमाडौँ पुऱ्याउन जाँदैछु, तिमीहरू तयारी हौ भन्यो। अनि त्यस पछाडि यति खुसी लाग्यो है, ओहो my God, मेरो त म त अब किनभने जन्मेको मात्रै नेपालमा थिएँ, हुर्केको इन्डियामा थिएँ होइन, अनि बुवा मम्मीले मात्रै भनेको सुन्थेँ काठमाडौँ चाहिँ हाम्रो राजधानी हो भनेर सुन्थेँ होइन। अनि ओहो म त राजधानी पुग्ने भएँ भन्ने कस्तो हुन्छ नि एक किसिमको। अनि सबै साथीहरू एकदमै खुसी थियौँ हामी, अब केही गर्ने भनेर होइन। अनि जब हामी चाहिँ एयरपोर्टमा, किनभने हामी प्लेनबाट आएको, अनि एक दिन अगाडि न्युज चाहिँ छ्यास छ्यास के भएछ भने कुनै पत्रिकाले बम्बईको बेस्याहरू नेपाल आउँदैछन् यति बजे भनेर लेखेको रहेछ, कुनैले चाहिँ एचआइभीको पोगोको भित्रिँदैछ भोलि भनेर लेखेको रहेछ। एकदमै यस्तो खालले कि हामीलाई नै त्यो हामी नै बेचिनेमा हामी आफै दोषी टाइपले चाहिँ सबैले त्यो गरेको रहेछ। अनि जब एयरपोर्टमा ल्यान्ड भयो प्लेन हेर्नु, एयरपोर्ट भरि भराउ होइन, यति धेरै मान्छे, यति धेरै मान्छे, ठुल्ठुला क्यामेरा छ, पत्रकारहरू तैनात छन्। अनि हाम्रो त रुवाबास भयो प्लेनभित्र। हाम्रो पलभर खुसीलाई चाहिँ हाम्रो पलभरमै हाम्रो उसमा होइन दुःखमा बदलियो। अनि त्यस पछाडि चाहिँ रुवाबासी भयो, तर हामी रोएर त प्लेनमै त बस्न दिँदैन, के गर्नु त भन्दाखेरि हामी सबैजनाले के भन्यौँ भने सबैजनाले चाहिँ फेस चाहिँ हामी छोपौँ होइन, कसैले फेस जसले फोटो खिच्यो भने क्लियर नआओस्, भिडियो बनायो भने क्लियर नआओस्, तर फेस चाहिँ जोगाऊँ भनेर। अनि कसैको सलले गर्नुभयो, अब सल नहुनेहरूले हातले होइन हामीले छोपेर चाहिँ इमिग्रेसनमा आयौँ। अनि त्यहाँ आउँदाखेरि 7वटै संस्थाको प्रतिनिधिहरू, मेरोमा यतिजनाको क्षमता, मेरोमा यतिजनाको क्षमता, उहाँहरू त्यसरी भनिराख्नु भएको छ। अनि हामी त दङ्ग पऱ्यौँ, ए बाबा हामी त मान्छे हो होइन, जसको जति क्षमता छ हामीलाई त थाहा छैन, हामी त कोरा न थियौँ त्यति बेला होइन, फेरि किन हाम्रो टाउको गनिँदैछ भन्ने लाग्यो। अनि त्यस पछाडि हामी 12 जना चाहिँ डरायौँ कि अब यिनीहरूले छुट्याइदिन्छ हामीलाई भनेर। अनि त्यस पछाडि हामी 12 जनाले के भन्यो भने हामी 12 जनालाई जुन संस्थाले लानुहुन्छ त्यही संस्थामा हामी जान तयार, हामी चाहिँ छुट्टिँदैनौँ, यदि होइन तपाईँहरूको क्षमताले भ्याउँदैन भने हामी धन्यवाद दिन्छौँ तपाईँहरूलाई, नेपाल टेकाइदिनु भयो, हामी आफ्नो तरिकाले अगाडि बढ्छौँ भनेपछि ओरेको डाक्टर रेणुराज भण्डारीले उहाँको सेल्टर होममा ल्याउनु भयो हामी 12 जनालाई।
तपाईँले चाहिँ नेपालमा आएर पनि दुःख धेरै भोग्नु पर्यो भन्नुभयो होइन, एकदमै हुन्छ नि एउटा सेयर गर्न पर्यो भने चाहिँ हुन्छ नि कुनै बेला चाहिँ तपाईँलाई लाग्यो बेकारमा आइएछ नेपाल पनि भन्ने त्यस्तो किसिमको दुःख पनि भोग्नु पर्यो?
एकदमै पर्यो, किनभने जब हामी नेपालमा आएपछि हामीलाई हस्पिटल लगिएको थियो, मैले त्यो हस्पिटलको नाम त बिर्सेँ, सायद सरकारी हुनुपर्छ। त्यहाँ लाँदाखेरि अब उनीहरूलाई कसरी थाहा भयो थाहा छैन, 5वटा 6वटा ग्लोभ्स लाएर पनि छुन घिनाएको अवस्था थियो। अनि हामीलाई गर्ने व्यवहार र अरू बिरामीलाई गर्ने व्यवहारमा एकदमै विभेदकारी थियो। अनि त्यति बेला लाग्यो हेत्तेरिका हामी त आखिर मान्छे हो होइन, बिरामी भनेको एउटै हुन्छ भने किन चाहिँ बिरामी बिरामी बिचमा पनि यत्रो विभेद होइन, हामीलाई चाहिँ 6वटा ग्लोभ्स लाउँदाखेरि पनि छुन घिनाउने, परामर्शको कुरा त कहाँ हो कहाँ हो होइन, तर अरूलाई त मजाले परामर्श पनि गरेको छ, सुमसुम आएको छ होइन, सबै गरेको छ। त्यो देख्दाखेरि चाहिँ एकदमै भित्रै बिजेको थियो होइन। अनि त्यस पछाडि जब हाम्रो रिपोर्ट आयो, रिपोर्ट आइसकेपछि हाम्रो साथी के के साथीहरूमा एचआइभी देखियो। अनि त्यो देखिसकेपछि चाहिँ भएको साथीहरूलाई के भयो भने म त अब मरि नै हाल्छु होइन, मेरो त लाइफ त सकियो भन्ने भयो। नभएको हामी कसैलाई पनि के फिल भयो भने आखिर म पनि त्यही ठाउँबाट आएको, न मलाई पनि भोलि देखिन्छ कि भन्ने त्यो त्यो अवस्थामा चाहिँ हाम्रो एकदमै दुःखदायक क्षण थियो होइन। हाम्रो खुसी, हाम्रो जुन जति पनि ऊ थियो, पलभरमा रुवाबासी होइन, खाँदै नखाने, बोल्दै नबोल्ने, साथी साथी बिच पनि नबोल्ने, स्टाफहरूसँग त बोल्ने कुरै थिएन होइन। त्यस्तो खालको माहौल भएको थियो होइन। सायद त्यही माहौल डाक्टर रेणुले बुझेर हामीलाई चाहिँ तालिमको आयोजना गर्नुभयो होइन। अनि त्यो तालिम चाहिँ 10 दिनको थियो। उहाँको सोच के थियो भने एटलिस्ट 30-35 जनाले चाहिँ लियोस् त्यो तालिम भन्ने थियो। तर अब संस्थाहरू बिचमा अस्वस्थ प्रदेश पर्दा होइन, जसले गर्दाखेरि चाहिँ 3 जना मात्रै बाहिरबाट आउनुभयो, हामी 12 जना गरेर 15 जनाले त्यो तालिम लियौँ। त्यो तालिम किनभने एचआइभीको कुरा भएको भएर बेसिक हेल्थ भनेको थियो, तर त्यहाँभित्र थुप्रै कुराहरू जोडेको थियो, बाल अधिकार, महिला अधिकार, मानव अधिकार होइन। अब त्यति बेला चाहिँ मानव बेचबिखन भनिँदैन थियो, चेलीबेटी बेचबिखन भनेको थियो। त्यो सबै जोडेर चाहिँ प्याकेजै दियो क्या हामीलाई। त्यो दिँदै गर्दाखेरि चाहिँ हामीलाई के फिल भयो भने ओहो, हामी किन रोएर बस्ने, हाम्रो त गल्ती होइन नि होइन, यो समाजको संरचनाले गरेर म बेचिएको, यो समाजको कारणले म बेचिएको भने आज पनि हामी रोएर यो समाजबाट भाग्यौँ भने हाम्रो लागि कसैले आवाज उठाउनेवाला छैन। त्यसैले एकजनाले बोलेको आवाज पनि कसैले सुन्दैन, हामीले सामूहिक रूपमा चाहिँ आवाज उठाउनुपर्छ र यसको विरुद्धमा चाहिँ हामी लड्नुपर्छ। जति रोयौँ रोयौँ होइन, अब बाँकीको आँसुलाई चाहिँ शक्तिमा बदल्नुपर्छ भनेर त्यो तालिमको अन्तिम दिनमा चाहिँ हामीले शक्ति समूह नामक गठन गरे हो।